दर्शकवृन्द नमस्कार। प्रत्येक शुक्रबार फरक पात्र र सन्दर्भलाई समेटेर एभिन्युज टेलिभिजनले तयार पारेको अन्तर्क्रियामूलक कार्यक्रम ओझेलका पात्रमा स्वागत छ। म राजु श्रेष्ठ। राजधानीमा मात्र होइन, राजधानीभन्दा बाहिर बसेर राष्ट्रको जीवनमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएका तर विविध कारणले ओझलमा परेका त्यस्ता पात्रहरूलाई घर दैलोमा गएर खोज्नेछौँ अनि हामी चिनाउनेछौँ अनि गर्नेछौँ अन्तरङ्ग कुराकानी। यसै क्रममा आज हामी तनहुँ जिल्लाको बन्दीपुरमा पुगेका छौँ र यहाँका समाजसेवी ईश्वर गोपाल प्रधानसँग आज हामी कुरा गर्न गइरहेका छौँ। ईश्वर गोपाल प्रधानको जन्म विक्रम सम्वत 1998 सालमा बन्दीपुरको चन्देनीमा भएको थियो। साधारण लेखपढ मात्र गर्न जानेका प्रधानको पारिवारिक पृष्ठभूमिलाई हेर्दा यही परिवारका सदस्यले बाहिरी सहरको व्यापारलाई बन्दीपुरसँग जोड्ने काम गरेका थिए। मुक्तिनारायण प्रधानले नै पहिलो पटक बन्दीपुरे व्यापारीको पैसा बोकेर भारतको व्यापारिक सहर कोलकाता पुगेर सामान ल्याएपछि अनि मात्रै बन्दीपुरे व्यापारीले भारतलाई चिनेका थिए। त्यति बेला प्रधानले नै सबै बन्दीपुरे व्यापारीको पैसा बोकेर भारतको विभिन्न सहर पुग्ने गर्थे। आफूहरूले हरेस नखाई जसरी भए पनि बन्दीपुरको चहल पहललाई फर्काई छाड्ने अटोट बोकेर अघि बढ्दै गर्दा 2037 सालतिर बन्दीपुर क्याम्पसको स्वीकृति पाएपछि फेरि बन्दीपुरमा केही चहल पहल बढेको प्रधान सम्झिन्छन्। झन नोट्रेडिम बोर्डिङ स्कुलको सञ्चालनपछि त बन्दीपुरमा केही चलपल झनै थपिएको प्रधान बताउँछन्। त्यसपछि बाहिर बस्ने बन्दीपुरीहरूले बन्दीपुर सामाजिक विकास समिति बनाएर बन्दीपुर छिरेपछि अहिलेको बन्दीपुर बनेको प्रधान बताउँछन्। यहाँलाई कार्यक्रम ओझेलका पात्रमा स्वागत छ।
धन्यवाद।
अनि आजभोलि के गर्दै हुनुहुन्छ?
आजभोलि फुर्सदमा चाहिँ सामाजिक काम पऱ्यो भने सामाजिक काम कुराहरू गर्छु, नभए किताब पढ्ने बस्ने।
जस्तो यहाँकै कुरो र यहाँसँगै गर्दाखेरिको अवस्थामा चाहिँ यहाँले स्कुल चाहिँ मुख देख्नु भएको छैन,
मैले भाषा पाठशाला देखेको हो,
स्कुलको मुख चाहिँ देख्नु भएको छैन, त्यही पनि अध्ययन चाहिँ गर्नुहुन्छ।
अध्ययन चाहिँ गर्छु म।
आज त्यो स्कुल नदेखेको कारणले कुनै अप्ठ्यारोहरू परेको छ काम गर्दाखेरिको
केही अप्ठ्याराहरू चाहिँ महसुस छ, पढ्नुपर्छ भन्ने कुरामा मलाई सधैँ खिन्नता बोध हुन्छ, नपढेकोमा।
भनेपछि यति बेला तपाईँ यो एभिन्युज टेलिभिजनको यो कार्यक्रममा बसेर तपाईँ यो चाहिँ भन्नुहुन्छ कि पढ्नुपर्छ भनेर, जसरी भए पनि।
पढ्नुपर्छ, जसरी भए पनि पढ्नै पर्छ। र त्यही मेरो जुन चाहिँ अनुभव छ त्यसले गर्दा मैले आफ्ना छोरा नातिहरूलाई पढाउनलाई अगाडि बढाइराखेको छु। मैले
जस्तो यो व्यापारिक केन्द्र यहाँहरूले भन्नुहुन्छ पश्चिमाञ्चल क्षेत्रको व्यापारिक केन्द्रको रूपमा स्थापित थियो भनेपछि यो जस्तो यो कुन नाका भएर यहाँ आउँथ्यो र यहाँबाट आपूर्ति हुने जिल्ला या क्षेत्रहरू कहाँ कहाँ थिए, अलिकति बताइदिनुहोस् न।
तपाईँको बन्दीपुर व्यापारीहरू इन्डिया पुग्थ्यो, नारायणघाट थोरै हुँदै नरकटियागञ्ज स्टेसन थियो, त्यहाँबाट कपडा मालहरू लिनलाई हामी कानपुर, लखनऊ, यो गोरखपुर, हाजीपुर तिर हामीहरू कपडा लिने काम गरिन्थ्यो। त्यसै पर्चुन मालहरू बेतियादेखि पटना, कलकत्तासम्म चाहिँ पर्चुन मालहरू, खुजुरा मालहरू ल्याउने काम गरेर हामी ठोडीमा त्यो माल ट्रेनबाट उतार्थ्यौँ। त्यहाँबाट त्यो माल ठोडीमा केही समय बिक्री गर्ने र त्यहाँबाट बाँकी रहेको माल नारायणघाट ल्याउने, नारायणघाट होइन नारायणघाट गोला बजारमा हामी राख्थ्यौँ। त्यो नारायणघाट गोला बजारमा आइपुग्दा त्यो माल 15 पुसको 15तिर हामी कार्तिकबाट यहाँबाट जान्थ्यौँ र हामी फर्कँदा 15 पुस हुन्थ्यो। 15 पुस हामी देवघाट जान्थ्यौँ। देवघाटमा चाहिँ हामीले सम्पूर्ण मालहरू खुला गरेर त्यहाँ पहाडबाट आउने ग्राहकहरूलाई
के देवघाटमा बजार हुन्थ्यो?
देवघाटमा माघे सङ्क्रान्ति हुन्थ्यो। माघे सङ्क्रान्ति मेला लाग्नुभन्दा अगाडि नै कुनै ग्राहकहरू नुन तेलको लागि छिटै गइसक्थ्यो र उनीहरू ठोडी पुग्थ्यो। ठोडी पुगेर नुन तेल त्यहाँ किनिसकेपछि खुजुरा माल किन्न देवघाटमा तीर्थ पनि गर्ने, नुहाउने, अनि त्यहाँको बाँकी माल पनि किनेर उनीहरू पहाड लाग्थ्यो। यसरी त्यहाँ हामी करिब करिब एक महिनासम्म हामी देवघाटमा बस्थ्यौँ। देवघाटमा माल बिक्री गरिसकेपछि हामी त्यो माल डुङ्गादारा गाईघाट भन्ने ठाउँमा चाहिँ हामी ल्याएर गोदाममा राख्थ्यौँ र अनि बाँकी त्यो जुन चाहिँ त्यहाँ देवघाटमा बिक्री भएको मालको पैसा अनि बन्दीपुरबाट गएको माल को पैसाहरू त्यहाँ कलेक्सन गरेर नारायणघाटमा कलेक्सन गरेर फेरि इन्डिया गएर फेरि वर्षालाई चाहिने जति चाहिन्छ वर्षातको लागि चाहिने मालहरू त्यही ठाउँबाट लिएर आएर हामी सिधै गाईघाटमा उतार्थ्यौँ। पछिल्लो चाहिँ माल गाईघाटमा डुङ्गाबाट भरिया हुँदैन थियो, हाम्रो पुरै माल डुङ्गाबाट हुन्थ्यो।
अनि त्यहाँबाट अनि यो कछारको, सेतीपारको, हाम्रै बाह्र डाँडाको भरियाहरूद्वारा पुरा माल यहाँ हामीले ल्याइ पुर्याउँथ्यौँ। फागुनभित्रमा करिब करिब हाम्रो चाहिँ आधी माल यहाँ आइसकेको हुन्थ्यो र आधी माल जेठसम्ममा आइपुग्थ्यो। र त्यो माल हामीले बिक्री गर्ने हाम्रो मूल केन्द्र गोर्खा, मनाङ, लमजुङ, मुस्ताङ, म्याग्दी, कास्की, पर्वत, तनु र अब चितवन त त्यो थलो नै भयो। यसरी हामीले चाहिँ माल बिक्री 7-8वटा जिल्लालाई र धादिङ जिल्लाको पश्चिम बेल्ट जुन चाहिँ आरुघाट छ, बुढीगण्डकीको बेल्टको जुन पश्चिमी बेल्ट छ त्यहाँसम्म पनि यो माल ल्याउँथ्यो। र कहिले कहिले चाहिँ काठमाडौँमा मालको अभाव हुन्थ्यो, चुरोट। त्यो चुरोटको अभावमा हामीले भरिया लगाएर जुन चाहिँ त्यो अहिले त्यो जुन चाहिँ अगाडि हिँड्ने बाटो थियो त्यो बाटोबाट जाँदा भन्सार छलिने, भन्सार लाग्ने भएको हुनाले हामी यो जुन चाहिँ गजुरी छ, गजुरीको बाटो त्यो एउटा अपायक बाटो भएर हामी चाहिँ उसमा यो नागढुङ्गा भनौँ अथवा उसमा चाहिँ उतारेर त्यो माल त्यहीँ चुरोटहरू बिक्री गरेर फर्केर आउँथ्यो। त्यसरी पनि यो व्यापार हुन्थ्यो।
जस्तो यो गोल बजार भनेको चाहिँ के थियो नि? जस्तो यहाँले भन्यो नारायणघाटको गोल बजारमा पुर्याउँथ्यो भने गोल बजार भनेको के हो?
नारायणघाट गोल बजार, नारायणघाटको नारायण होइन, नारायणघाटको गोल बजार। त्यहाँ के हो भने त्यो चितवन, सम्पूर्ण चितवन जङ्गल, ढड्डी र सालको रुखहरूको जङ्गल थियो। तपाईँको माने दिउँसो पनि एक्लै कोही पनि हिँड्नै सक्दैन थियो। तपाईँको चितवनमा हिँड्दा घोडाको काठी हुँदैन थियो, त्यत्तिकै चढ्ने, त्यो सम्थीको डोरीको बाघ लगाम लगाएर त्यति खुट्टा झुन्ड्याएर यत्रो यत्रो घाँगर भन्छ तपाईँ बज्ने के, त्यो लगाइदियो अनि घोडा चढेर 4-5 जना कहीँ गाउँ जानु पर्यो भने त्यो गाउँ जानलाई त्यो घोडा चढेर त्यो आवाज दिएपछि बाघ अथवा गैँडाहरू जुन हुन्छ तिनीहरू चाहिँ पन्सिन्छ अथवा भाग्छ भनेर त्यसरी चाहिँ ओहोरदोहोरो गर्ने अवस्था भएको चितवनमा। अनि हामी जुन बन्दीपुरबाट गएकाहरू थियौँ त्यो बन्दीपुर हाम्रो बा बाजेहरू जाँदा चाहिँ अब एउटै सुरक्षित ठाउँ, एउटै आँगन बनाएर केही भयो भने एउटै आँगनमा एकले अर्कोलाई देख्ने हिसाबमा गोलो बजार बनाएर त्यहाँ दिगो
गोलो बजार भनेको सबैतिर घर, बीचमा आँगन।
आँगन बिच सबैको घर तर बिचमा आँगन गोलो बजार। त्यहाँ बसेपछि अनि जति पनि इन्डियाबाट माल हामीले ल्याइ पुर्याउनु त्यहाँ थुपार्थ्यौँ। त्यो थुपारिएको माल आफ्नो आफ्नो हुन्थ्यो, नुन तेल मट्टेल कपडा सारा हुन्थ्यो। अनि घर चाहिँ सिम्ठीको बार खाँबो हुन्थ्यो। सिम्ठीको बार भन्नाले जुट बन्छ, त्यसको बार बुनेर बार बनाउने, खरको ढड्डीको छानो र त्यसरी चाहिँ बसेर। अनि त्यहाँ चाहिँ कस्तो जङ्गलको अवस्था कस्तो थियो भने तपाईँ मृग चित्तलहरू चाहिँ त्यो नारायणीमा पानी खान आउने, जुन चाहिँ यो बन्डा भारदेखि यताको जुन जनावरहरू सारा नारायणीमा पानी खान आउने, देउघाटदेखि तपाईँको मरुवाघाटसम्मको एरियामा आउने गर्दा त्यो नुन चाटेर नारायणी गएर अनि त्यो फेरि फर्केर जान्थ्यो। त्यस्तो एउटा भयावह एउटा जनावरको अवस्थामा पनि बन्दीपुरीहरूले त्यसलाई छोडेन भनौँ न, नछोडिकन त्यसको विकास भयो र त्यो विकास त्यसको विस्तार चाहिँ अहिलेको नारायणघाट बजार।
अहिलेलाई पालो भएको छ विश्रामको, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। यतिखेर हामीसँग तनहुँ जिल्लाको बन्दीपुर निवासी समाजसेवी ईश्वर गोपाल प्रधान हुनुहुन्छ र हामी उहाँसँग कुराकानी गरिरहेका छौँ। भनेपछि त्यो अवस्थामा यहाँहरूले व्यापार सुरु गर्नुभयो र यो इन्डियाबाट सामान ल्याउनु पर्छ र इन्डिया पुग्नुपर्छ भनेर चाहिँ कसले सिकाएको नि पहिला?
यो चाहिँ यो बर्मामा जाने जुन चलन थियो त्यो बर्मामा गएर आउने एउटा हितनारायण भन्ने थियो। त्यो हितनारायण बन्दीपुर हाम्रो परिवार त सबै हाम्रो बन्दीपुरको परिवारहरू सबै व्यापारी थियो। त्यो पहिले हामी त्यो इन्डिया नजाउन्जेलसम्म काठमाडौँबाट मालहरू घरमुनाहरू होइन, चुरो घरमुना चुरोट हामी आउँदैन थियो। तपाईँको घरमुनाहरू अनि तपाईँको यो सिन्दुर, सियो, धागो यस्ता मालहरू चाहिँ हिङ यस्ता मालहरू ल्याएर यहाँ बिक्री गर्ने। अनि यहाँबाट कपास लिएर जान्थ्यो। यहाँबाट कपास सुर्ती पनि खेती हुन्थ्यो यहाँ। अहिले पनि लाब्दीको सुर्ती भनेपछि देशमा नम्बर 1 सुर्ती। हामीले जनकपुरको सुर्ती भन्छ तर होइन, लाब्दीको सुर्ती जस्तो भने जुन सिगार हुन्छ नि, सिगारभन्दा पनि राम्रो सिगारको सुर्ती त्यस्तो सुर्ती अहिले पनि उत्पादन हुन्छ। त्यो सुर्ती अनि चाहिँ खुदोहरू, घिउहरू यहाँ जुन चाहिँ अनि गेडागुडीहरू बोकाएर हामी काठमाडौँ लान्थ्यौँ, भक्तपुर लान्थ्यौँ। त्यहाँ बिक्री गरिसकेपछि अनि त्यो बिक्री गरेको पैसाले त्यहाँ भएका मालहरू जस्तो घरबुनाहरू, पटाछीहरू जुन काला यहाँ गुनियो चोलोहरू लगाउने, जुनियो चोलो सुरुवाल लगाउँथ्यो। त्यो हाम्रो चाहिँ कमिज लगाउने चलनै थिएन, मेरो पालासम्म कमिज लगाउने थिएन, भोटो र सुरुवाल लगाउँथ्यो। अनि लगौटी लगाउँथ्यो, गरिबहरूले लगौटी र भोट मात्रै लगाउँथ्यो, सुरुवाल पनि लगाउने थिएन। जुत्ता हुँदैन थियो खुट्टामा, जुत्ता पनि हुँदैन थियो। जुत्ता त हाम्रो 8-9 सालतिर आयो यहाँ। ठुला ठुलाहरूले लमजुङबाट बागकानी जुत्ता भनेर छालाको जुत्ता लगाउँथ्यो, अरू गरिबहरूले त्यो कुनैको हात खुट्टामा जुत्ता हुँदैन थियो। त्यस्तो परिस्थिति हो यो।
भनेपछि यहाँबाट सबभन्दा पहिलो, यहाँलाई थाहा होला नहोला, थाहा भए अलिकति जानकारी गराइदिनुहोस्, यहाँबाट पहिलो व्यक्ति को हुन् जसले भारतमा गएर सामान किनेर ल्याउने, लैजाने, भारतको बाटो प्रयोग गर्ने, भारतबाट व्यापार गर्नुपर्छ भनेर सिकाउने?
त्यो चाहिँ जुन मैले अघि नै भने यो बर्मा गएको हितनारायण यहाँ हाम्रो सङ्गतिया, मेरो बाजे भनौँ न, मेरो बाजे मुक्तिनारायण प्रधानलाई यहाँ त व्यापारी हुनुहुन्थ्यो उहाँ। त्यो व्यापार माल जुन चाहिँ कलकत्ता जानुपर्छ थाहा थिएन, अनि म जान्छु सँगै भनेर हितनारायणले मुक्तिनारायणले लिएर काठमाडौँ अझै कलकत्ता गएर अनि उहाँले माल ल्याउने सुरुवात, पहिलो सुरुवात गर्नुभयो। पहिलो इन्डिया टेक्ने बन्दीपुर व्यापारी हिसाबमा चाहिँ मुक्तिनारायण प्रधान
ए, त्यसपछि भारतसँग व्यापार गर्नुपर्छ भन्ने जाने र भारतलाई देखे पनि।
जाने र देखे, अब जानै पर्छ गर्नै पर्छ भन्दै त्यो चाहिँ आउने जाने आउने जाने गर्दै गर्दै पछि अनि हाम्रो चाहिँ जुन व्यापारको विकास र उन्नति हो, त्यो व्यापार विकास उन्नति जति उन्नति गर्यो, पहिलो विश्वयुद्धदेखि दोस्रो विश्वयुद्धको बिचमा हामीलाई यति अवसर मिल्यो, माने
जस्तो अवसर भन्नाले यो दोस्रो युद्ध विश्वयुद्ध भनेर यहाँले कुराकानीको क्रममा पनि भन्नुभयो, दोस्रो युद्धपछि के, विश्वयुद्धपछि के अवसर पाएको
त्यो अवसर व्यापार गर्ने अवसर। हामी त घरउनाको मात्रै व्यापार गर्थ्यौँ, काठमाडौँबाट गएर जिरा मरिच मात्रै ल्याउँथ्यौँ, सियो धागो मात्रै ल्याउँथ्यौँ। अब त यहाँ त जस्तो भन्यो उस्तो माल इन्डियामा पाउने, त्यो माल कसरी ल्याउने? हामीलाई इन्डियामा 1 पैसा पर्ने माल यहाँ हामी 5 पैसामा बेच्न पाउँथ्यौँ। त्यति माने त्यति बेच्दा पनि असाध्यै सस्तो, एकदम सस्तो भन्नाले त 1 को 5 भयो नि। त्यसरी हाम्रो यो व्यापार वृद्धि माने हाम्रो सम्पत्तिमा वृद्धि
भनेपछि त्यति बेला त कमाउँदा कमाउँदाको सास्ती भ्याइ नभ्याइ,
भ्याइ नभई सबैलाई जसलाई पनि तपाईँको यो बन्दीपुरमा घोडा नपालेको घर थिएन।
ए घोडा पाल्नेहरू धनीमनी
धनीमानी त्यो घोडा पालेको चाहिँ धनीमानी, घोडा नपाल्ने गाई भैँसी पाल्ने कृषक, त्यो कृषक पनि कमजोर होइन फेरि। उनीहरू खाना लाउनु उनको घरमा मही दुध दही जहिले पनि हुन्थ्यो। कृषक
भनेपछि त्यति बेला सबै यहाँ सम्पन्न थिए।
सम्पन्न, कृषक पनि सम्पन्न।
दोस्रो युद्ध विश्वयुद्धपछि
पहिलो र दोस्रो विश्वयुद्धको बिचमा हामी सबै कृषक पनि सम्पन्न, व्यापारी पनि सम्पन्न। अब त्यो बाटो त झन्झन विस्तार हुँदै गयो, प्रगति हुँदै गयो, व्यापार त प्रगति हुँदै गयो नि होइन। अब तपाईँ विश्वयुद्ध त 1947-48मा समाप्त भयो। त्यसपछि पनि हाम्रो चाहिँ व्यापार चाहिँ अत्यन्तै त्यो व्यापार वृद्धि भएर राणाहरूले हामीलाई कोटाको माल ल्याउने अवसर दिए यहाँ बन्दीपुरमा। भने इन्डियामा जब मालको कमी हुन आयो, विश्वयुद्ध सिद्धिएपछि त जापानबाट आउने माल पनि छुट्यो, जर्मनबाट आउने माल पनि छुट्यो, सबै ठाउँबाट आउने माल छुट्यो। छुट्यो माल त कम भयो, त्यसले त नेपाललाई त दिनुपर्ने भयो सम्बन्धको कारणले। त्यो बेलामा कोटाको माल, त्यो बेलामा पनि के भयो भने हाम्रो यो त्यो कोटाको माल तपाईँको 6 सालदेखि 14 सालसम्मको कोटाको माल चल्थ्यो यहाँ। त्यो 6 सालदेखि 14 सालको कोटाको माल चल्दा त्यो 2 पैसा ल्याएको माल त यहाँ 12 पैसा हुन्थ्यो। त्यसले पनि ठुलो त्यो माने एउटा त्यो व्यापारी एउटा सानो रूपमा सुरु गरेको व्यापारी पनि धनी भइदियो।
विश्वयुद्ध, दोस्रो विश्वयुद्ध युद्ध भएको राष्ट्रको लागि फाप अफाप त्यो अलगै हो, तर बन्दीपुरको लागि चाहिँ असाध्यै
यो त फापेको बन्दीपुरलाई अलग छ, बन्दीपुरको व्यापारको लागि अत्यन्तै फाप्यो।
फाप भयो। अनि
अब जस्तो यो सन्त कुमारजी त्यही दोस्रो विद्रोहले बन्यो, त्यही दोस्रो विश्वयुद्धले व्यापारले त्यो व्यापार छोएपछि नत्रबाट उहाँको बा त पोको बोकेर हिँड्नुहुन्थ्यो माल गाउँ गाउँमा बेच्न।
त्यही बेलाको व्यापारले भनेपछि त्यति बेला एउटा आशीर्वाद नै भयो।
आशीर्वादै हो, भगवान्को आशीर्वाद नै हो त्यो।
जस्तो यहाँ तपाईँले भनेअनुसार यहाँ कपासको खेती हुन्थ्यो, यहाँ जडीबुटीको खेती हुन्थ्यो र त्यो अहिले त देखिँदैन, किन नि?
माने यो जुन चाहिँ हामीले कपास भएको नाताले हामीले कारखाना यहाँ अहिले यो जुन चाहिँ भवनहरू छ यो हाल्ने र त्यहाँ एउटा लामो पुरै घर थियो, त्यो भट्काउँदै भट्काउँदै सानो भएछ, त्यहाँ हामीले कारखाना खोल्यौँ कपडा बुन्ने। त्यो कपडा बुन्ने कपडा बुन्ने कारखाना खोलेपछि हामीले कोटाको तपाईँको धागो पाउँथ्यो इन्डियाबाट। तर आएपछि त्यसले पनि के गर्यो भने हामीले मुनाफा दिन सकेन। त्यो जुन तयारी माल ल्याउँदा धेरै न यो त एकदम श्रम बढी, मूल्य कम, त्यो भएको हुनाले हामीले चाहिँ यो व्यापार जुन चाहिँ गऱ्यौँ त्यो विदेशी सामानकै व्यापारबाट
भनेपछि विश्वयुद्धले त्यसलाई खाइदियो।
खाइदियो। र अनि त्यो जुन चाहिँ कपास खेतीले हामीले घरबुना घर घरमा, यहाँ तपाईँको प्रत्येक घरमा घरबुना बुन्थ्यो। तपाईँको 14 सालसम्म यो हिजो अघि आउनुभयो बिमलाजी, उहाँको सासू त सधैँ नै पछिसम्म पनि 20-25 सालसम्म पनि घरबुना बुन्नुहुन्थ्यो। पटुका 10 हाते पटुका, 12 हाते पटुका होइन, अनि त्यो रुमाल गुम्छा होइन, अनि त्यो भोटो कछार बनाउने चिजहरू सबै बुन्नुहुन्थ्यो उहाँले। त्यो चाहिँ के हो भने त्यो इन्डियाबाट आउने मालले त्यसलाई पनि खाइदियो। त्यसले खाएपछि त अब घरबुना बुन्ने काम त सिद्धियो।
त्यसपछि
सिद्धिएपछि त तपाईँको कपास खेती पनि सिद्धियो।
अनि जडीबुटी त
अनि शरीर कपासको कस्तो थियो भने योभन्दा अर्को हुँदैन थियो हाम्रो कपास। हामी मकै भाँच्थ्यौँ, मकै भाँचेपछि जोतेर कपास छरिदिन्थ्यौँ, कपासको बियाँ छरेपछि त्यो तपाईँको पुसको अन्तिम माघको पहिलो हप्ता त्यो टिप्ने हो, त्यो यत्रो यत्रो बढ्न। अनि त्यो हामीले त्यति सहिलो सपना अहिले देख्दा हो र भन्छ।
अब त त्यो सपना भयो। अनि जडीबुटीको त अहिले पनि माग छ।
जडीबुटीको खेती होइन, जडीबुटी हामीसँग पर्याप्त मात्रामा छ यहाँ, पर्याप्त। यो हाम्रो मुकुन्देश्वरी, हाम्रो छिम्का लेक, यो हाम्रो जुन चाहिँ अहिले यो जुन चाहिँ यो हामीले गोर्खाली भन्छौँ, बन्दीपुरे उकाली, यो कोप्चो वन, त्यसको लोही उता छ, आनन्दपुरीको बेल छ उत्तर साइडमा, त्यहाँ विभिन्न किसिमको जडीबुटीहरू छ र त्यो कलेक्सन गर्ने हो, त्यो गएर जङ्गलबाट कलेक्सन गरेर ल्याएर लिएर जाने हो त्यो।
ए भनेपछि त्यो पनि अब बन्द भयो।
त्यो पनि अहिले बन्द छ। अहिले मैले चाहिँ एउटा लेख लेखिराखेको छु, त्यो लेखमा चाहिँ यसलाई फेरि प्रवर्धन गरौँ भनेर मैले फेरि त्यो अर्को एउटा लेख लेखेँ।
अहिलेलाई पालो भएको छ विश्रामको, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। यतिखेर हामीसँग हुनुहुन्छ तनहुँ जिल्लाको बन्दीपुर निवासी ईश्वर गोपाल प्रधान, जो यहाँका समाजसेवी हुनुहुन्छ र उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। भनेपछि बन्दीपुरका ती राम्रा दिनहरू त्यसरी सम्झना आउँछ। अनि त्यति हुँदा हुँदैको अवस्थामा सदरमुकाम सारियो, जसले बन्दीपुरलाई एउटा डेड सिटी र मूर्छित अवस्थामा पार्यो। त्यो बेलाको अवस्थालाई अलिकति वर्णन गरिदिनु, चित्रण गरिदिनुहोस् न।
माने 25 साल मङ्सिर 19 गते 1 गते सबै सामान लिन आयो, हामीले ब्रेक गऱ्यौँ, हडताल गऱ्यौँ, हामीसँग पिकेटिङ गऱ्यौँ कार्यालयमा र हामीले 19 दिनसम्म हामीले त्यसलाई ब्रेक गरेर राखेका थियौँ, पिकेटिङ गरेर हडताल गरेर। तर 19औँ दिनको राति यहाँ त्यस्तै कारण पऱ्यो, एउटा शक्ति प्रयोग भयो। शक्ति प्रयोग भएपछि 19 गते यहाँको सामानहरू ओसारेर सबै लग्यो। त्यो बेला मेरो घरमा अहिले तपाईँ देख्नुहुन्छ बजार जानुहुँदा जिल्ला पञ्चायत, सिडिओ कार्यालय, हुलाक, निर्वाचन आयोगको कार्यालय, यति 4-5 वटा अफिस मेरो घरमा हुन्थ्यो। अब त्यो कस्तो सम्भव हो भने म अब त्यो बेलाको प्रधान पञ्च, 25 सालको प्रधान पञ्च, हुन त म त 20 सालमा पनि प्रधान पञ्च भइसकेको थिएँ। त्यो प्रधान पञ्च म 20 सालमा सुरु चुनाव गाउँ पञ्चायतको सुरु जुन चाहिँ देशमा पञ्चायत लागू भएर, पञ्चायत व्यवस्था लागू भएर पहिलो चुनाव हो, त्यो चुनावमै म प्रधान पञ्च 20 सालमा।
ए तपाईँ प्रधान पञ्च पनि हुनुहुन्थ्यो बन्दीपुर गाविसको गाउँ पञ्चायतको,
त्यसपछि छोडेर 2 वर्ष म्याद छोडेर गएपछि 25 सालमा आएर प्रधान पञ्च हुँदा मेरो पालामा यो सदरमुकाम सबै भत्ताभुङ्ग भयो।
तपाईँ कमजोर हुनुभयो यसको मतलब तपाईँको प्रशासन कमजोर
अब कमजोरै मान्नु पर्यो, सरकारको अगाडि कमजोर हो
होइन। सरकार अब तपाईँ प्रधान पञ्च भनेपछि सरकारले मानेको मान्छे प्रधान पञ्च हुने तत्कालीन सरकारले, अनि यहाँ प्रधान पञ्च हुँदा हुँदा यसरी सबै अफिसै सदरमुकाम लिएर जानु त यहाँको अलिकति कमजोरी त देखियो।
माने के हो भने अब हामी भद्र अवज्ञा आन्दोलन, शान्तिपूर्ण आन्दोलन, हाम्रो कुनै ध्वंसात्मक त्यस्तो थियो माने त्यो मृत्यु पनि तपाईँको जुन चाहिँ उनीहरू लिन आयो, हामीले बाटो ब्रेक गऱ्यौँ, सुर्ती दियौँ हामीहरू।
त्यही पनि एकजनाको त मृत्यु भएको थियो।
सुतेपछि केही मानिसहरू एउटा आवेगमा आएर ढुङ्गामुढा गर्यो। ढुङ्गामुढा गरेपछि तपाईँ त्यो बाटोबाट भाग्ने काम भयो उनीहरू। त्यो भाग्दा चाहिँ जुन अहिले बन्दीपुर क्याम्पस छ, त्यो क्याम्पसमा भित्र पस्ने बेलामा ठेलामठेल भएर पसेर एउटा त्यहाँ रेलिङ छ काठको, त्यो रेलिङमा भट्कियो। त्यो रेलिङ भट्किएर त्यो सँगसँगै रेलिङ सँगसँगै त्यो मान्छे निर्मल भन्ने जुन व्यक्ति हो, निर्मल राणाभाट, त्यो चाहिँ सानो करिब करिब उनी 12-14 वर्ष उमेरको होला त्यो। त्यहाँ चाहिँ एकदम चाहिँ त्यो एउटा त्यो रेलिङको पिलरले छिचेर राखेको थियो। सबै भागाभाग भएपछि हामी हेर्न त्यस्तो त्यसलाई हामीले फेरि हस्पिटल लगेर उपचार गऱ्यौँ, तर बाँच्न सकेन त्यो,
त्यति सङ्घर्ष गर्दा पनि सदरमुकाम जोगाउन सकिएन र त्यसको फल बन्दीपुरवासीले करिब 10-15 वर्षसम्म।
जोगाउन सकिएन। एकदम अहिलेसम्म पनि त्यसको असर छ हामी।
अनि त्यति बेला यहाँबाट बन्दीपुरहरू जस्तो भन्छ नि पर्दा मर्दा मान्छे चिनिन्छ भनेर, त्यति बेला त यहाँका जति पनि रैथानेहरू र अलिकति पैसावाला अलिकति केही गर्न सक्ने सक्षमहरू त सबै छाडेर हिँड्ने है। तपाईँ पनि हिँड्नुभयो?
पुरै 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 होइन, म चाहिँ अहिलेसम्म बसेकै छु। मैले पनि 25 साल गइसकेपछि म 25, 26, 27, 28सम्म म यहाँ रहेँ। यो बजार जुन चाहिँ व्यापार थियो त्यसलाई ब्रेक गर्न सकिन्छ कि भन्ने मैले चाहिँ सोचेर व्यापारीहरूलाई नजाऊ यहीँ विकास गरौँ भने। र तर पछि चाहिँ यो रेड जुन चाहिँ पृथ्वी राजमार्ग तयारी भयो त्यसपछि यो सम्भावना भएन। अनि मैले नै सबै व्यापारीलाई यहीँ टोडखेलमा बोलाएर अब हाम्रो व्यापार यहाँ बसेर चल्दैन, तपाईँहरू चाहिँ सबै डुम्रे झर्नुहोस्, मैले देखाइदिएको थिएँ, डुम्रे झर्नुहोस्, व्यापार गर्नुहोस्, तपाईँहरू बाँच्नु त पर्यो भनेपछि त्यसपछि 27, 28 सालतिर तपाईँहरू डुम्रे झरे सबै भएको पनि
होइन, तपाईँले त फेरि तत्कालीन राजा जुन थियो नि पूर्व राजा महेन्द्रलाई पनि त तपाईँले लगेर ज्ञापन पत्र बुझाएकै हो, अनुरोध गरेकै हो।
बुझाएको गरेकै हो।
अनि त्यो बेलामा यदि त्यो बाटो यहाँले भने जस्तै यो कुन जो के 1600 1700बाट यसो बन्दीपुरमाथि चढाइदिएर लगिदिएको भए त बन्दीपुरको के राम्रो हुन्थ्यो?
1700 एकदम राम्रो हुन्थ्यो।
किन, कसरी राम्रो हुन्थ्यो?
माने तपाईँको विकासको मूल ऊ भनेको चाहिँ बाटै हो।
होइन, फेरि विमल नगरलाई पनि त पृथ्वी राजमार्गले छोएको छ।
यो यता यो तपाईँको त्यो विमल नगर खाली हुनुमा कारण छ। कस्तो कारण भने माओवादी आन्दोलन भयो, 10 वर्ष युद्ध। अब डेली आउने घचघच्याउने पैसाले, लाखले, 2 लाखले, 4 लाखले, सुरक्षा छैन, अनि कसरी बस्ने? त्यसो भएर आफ्नो सुरक्षाको लागि छोडेर हिँडेको। अहिले तपाईँ त्यो अब अलिकता बनेपछि त्यहाँ फेरि भर्छ, त्यो भर्छ, तपाईँ चिन्तै लिनु पर्दैन।
विमल नगर पर्छ।
त्यो विमल नगर अझ झिलिमिली हुन्छ।
एकचोटि मलाई खालि कल्पना गरेर बताइदिनुहोस् न छोटोमा, त्यो बेला जुन बेला सदरमुकाम सारियो र फेरि त्यसमाथि अर्को प्रहार राज्यबाट पृथ्वीराज मार्गको निर्माण गरिदियो, 1700बाट यता बाटो नल्याइदिएर अलग्गै पारेर, त्यति बेला बन्दीपुरको अवस्था कस्तो थियो? एकदम भिडभाड चहल पहल हुने बन्दीपुर कस्तो?
25 सालसम्मको जुन चहलपहल थियो नि, त्यो 25 सालको चहलपहल त सदरमुकाम सर्नासाथ चहलपहल स्वाटै घट्यो। यहाँबाट जान सक्ने मान्छेहरू सबै चितवन हिँडे। तपाईँको नारायणघाटको निर्माण भनेकै बन्दीपुरले गरेको, कुनैले आएर गरेको।
ए, यहाँबाट सबै विस्थापित भएकाहरू।
पहिले हामी 70 सालदेखि नै गयौँ, अनि हामी 2000 सालदेखि अनि स्थायी रूपमा त्यहाँ त्यो झुप्पडी जुन चाहिँ सिम्ठीको बार गरेर बसेको बन्दीपुर हो त्यो, हामी दोस्रो बन्दीपुर भन्छौँ हामी त्यसलाई। र त्यो जुन विस्तार अहिले बजार विस्तार भयो त्यो बन्दीपुरीहरूले नै त्यहाँ एउटा पञ्चायत तयारी भयो, गाउँ पञ्चायत। गाउँ पञ्चायतमा हाम्रै मान्छे बस्यो। अनि उनले के गर्यो, दरखास्त आह्वान गर्यो नारायणघाट बन्नलाई। दरखास्त आह्वान गरेर दरखास्त जसले दियो त्यसलाई 30 रुपियाँ दाम लिएर घडेरी दिने विषादको। त्यसरी त्यो बजारको व्यवस्था गरेको थियो। र त्यो हुँदा चाहिँ अनि यहाँको मान्छे सबै गयो।
अनि
अनि एउटा कुरा के थियो भने तपाईँको राप्ती धुन जुन चाहिँ चितवन विकासको लागि राप्ती धुनको स्थापना भयो, त्यसले चाहिँ त्यो राप्ती धुन स्थापना हुनु चाहिँ लमजुङको ठुलो बाढी पहिरोले गर्दा हो, माने मूल कुरा चाहिँ। र पछि चाहिँ देशभरकै मान्छे त्यहाँ पुग्यो। त्यसले चाहिँ कसरी के गरिदियो भने जग्गा दिने, फ्री जग्गा दिने, ज्योति दिने सरकारले, अनि खानालाई मकै दिने, अमेरिकाबाट ल्याएको मकै सबै सित्तीमा जोत दिने। त्यसरी गर्दा चाहिँ मान्छे सारा मान्छे गयो। अहिले त्यहाँ यहाँ गरिब भनेको जुन मान्छे त्यहाँ सबै करोडपति छ।
हस्त ईश्वर गोपाल प्रधानजी, तपाईँको अत्याधिक व्यस्तताको बावजुद हाम्रो आग्रह र अनुरोधलाई ध्यानमा राखेर यहाँ हाम्रो स्टुडियोसम्म आएर आफ्ना यो बन्दीपुरको हिजोको अवस्था, बीचको अवस्था र अहिलेको फेरि अलिकति राम्रो हुँदै गएको अवस्थाको बारेमा जुन चित्रण गरिदिनु भयो, सान्दर्भिक कुराहरू राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
अब तपाईँहरूलाई पनि यो एमनी टेलिभिजनमा आउनुभएका तपाईँहरू सबै साथीहरू र विशेष गरेर तपाईँ राजु श्रेष्ठजीलाई अत्यन्तै हार्दिकतापूर्वक स्वागत, धन्यवाद र हाम्रो यो मेसेज जुन चाहिँ खबर छ यसलाई पठाइदिनुहोस्। यसले पनि हामीले ठुलो मद्दत पुग्नेछ बन्दीपुरको पर्यटन प्रवर्धनमा। यो विश्वास गर्दै तपाईँलाई धन्यवाद दिन्छु। धन्यवाद।
हस्, धन्यवाद। हस् त दर्शकबिन, तनहुँ जिल्लाको बन्दीपुर स्थित बन्दीपुर माउन्टेन रिसोर्टमा छायाङ्कन गरिएको यो अन्तर्क्रियामूलक कार्यक्रम ओझेलका पात्र कस्तो लाग्यो? आफ्नो सल्लाह र सुझाव अवश्य पनि हामीलाई लेखी पठाउनुहोला। पुनः अर्को साता फरक सन्दर्भ र पात्रलाई खोजेर हामी आउने बाचा गर्दै आजलाई बिदा चाहन्छौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।